छोराहरू जागिर भयो भन्दैमा त्यो मार्नुपर्ने कुरा त थिएन नि त। अहिले पनि अरू जागिरी खाइराखेका छन् त, जो मार्ने पक्ष हो तिनीहरूको पनि खाइराखेका छन् त जागिर। पुलिसको जागिर खानुपर्ने होइन भने यो गलतै प्रवृत्ति भइराखेको छ क्या। मेरा बुढाबुढी काठमाडौँ छु, बुढी बिमारी त्यहाँ औषधि गर्ने गइराखेका छौँ। अब बुहारीले यहाँबाट फोनहरू यसो यसो भयो, यहाँ आउँदैछन् भने तँ घरभित्र बस, घरभित्र को आउने हो, कोही आउँदैन भने ढोका बन्द गरेर बसिरहेको, कुनै किसिमको हुँदैन भनेर फेरि यही टोलभरिका पनि आएका छन्, बसेका छन्।
हामी पनि घरभित्र नै थियौँ कि पहिला। जब कर्फ्यू लागिसक्यो अनि उहाँले सबै लासहरू बोकेर अनि गाडीमा हालेर अस्पताल पुर्याउनु भयो। अनि एउटा ललित साउदको थियो त्यहाँ कुलाको ढेकमा, अनि उहाँलाई पनि उ गरेर अस्पताल पुर्याउनु भयो। अनि सबै पुलिसहरूलाई पानी सानी खुवाइयो, ग्लुकोज खुवाइयो। अनि त्यसपछि हो धेरै पछि घटना भइसकेको एक घन्टै पछि हो नि त।
धेरै पछि
बाबुलाई त मैले यहाँ राखेर भित्रमा पुग्नै पाएको थिएन, गोली चल्यो। एक मिनट भित्रै हो के, एक मिनटभित्र मेरो बच्चा मसँगै थियो होइन, काखमै थियो। आफ्नो आँखाले देख्ने मान्छेले आज बाँचौला जस्तो त थिएन कि, त्यस्तो थियो। अनि पछि हामीले भने यस्तो भइरहेछ, अनि हाम्रो यता ब्याक हुँदै आइरहेछ, हामी त मर्छौँ त्यसमा मार्छन् यिनीहरूले भन्ने। अनि उहाँ आउनुभयो, त्यसपछि उहाँलाई चिने जस्तो अब पानी मागे उहाँका साथीहरूले। अनि मैले त नदिउँ नै भनेको थिएँ क्या, उहाँले फेरि विश्वास मान्नेहरू, मैले पानी नदिउँ, अनि अब एक त पुलिसको घर, अनि फेरि पानी दियो भने नराम्रो घटना होला, नदिउँ है भने। अनि 3-4 पटक मैले नदिने नै भनेको, अनि उहाँ चाहिँ दिनुपर्छ, उनीहरूले मागे पनि दिनुपर्छ, अब यिनीहरू त झन् पुलिस नै भइहाल्यो, दिनुपर्छ, देऊ केही हुँदैन भन्नुभयो। अनि 4-5 बोतल पानी फालिदिएको उता। अनि त्यतिले के हुन्थ्यो 24-25 जनाको। अनि उनीहरूले पछि अनि यतै हामीलाई उ गर भनेर अनि सिँढी लगाएर यहीँ सबै ल्याउनु भयो। अनि ग्लुकोज खानेले ग्लुकोज खाए, पानी खानेले पानी खाए। अनि कसैको यहाँ टाउको फुटेको थियो, कसैको जे भएको थियो। मर्ने जति पनि पुलिसहरू हुनुहुन्थ्यो सबैलाई उहाँले नै
उद्धार गर्यो, गाडीमा हाल्दै पठाउँदै अस्पताल पुगाउँदै गर्ने काम।
गाडीमा हालेर अस्पताल पुर्याउनु। हजुर, पानी खुवाए अनि पुलिसको घर भन्ने भयो, त्यही भएर
अब नेत्र पनि त्यहाँमै कुरा गर्दै रहेछ, त्यही घरको आडबाट हाने, त्यता सानो ठाँटी घर थियो कि छोरीको, त्यहाँनिर बनाइदिएको छ, त्यहीँबाट लुकेर हाने। अब घट्यो घटना, पक्राउ पर्ने पऱ्यो, भाग्ने भाग्यो होइन। अब कोही हाँजी अब रेशम त भागिकन गएको, भागिकन आइकन पछि आफै हाजिर भएर अब उसमै थियो कारबाहीमा। सर्वोच्चले अब न्याय दिने ऊ कार्यक्रममा उसलाई त जेलै तोक्या हो। फेरि राष्ट्रपति महामहीले उनले आम माफी गर्यो, हुँदो रहेछ नेपालमा।
आफै भनेको। हामी त मागेको पनि होइन, त्यो घटना भएको त्यही 2-4 दिनभित्रै होइन भयो काठमाडौँ। अनि सुशील कोइराला यहाँ पनि आउनुभयो टीकापुरमा, यहाँ पनि भनेको।
अब सुशील कोइरालाले के भन्यो भने तिनीहरूको शालिग बनाउन एकजनाको 25,000 रुपियाँ नगद दिन्छु शालिगको लागि 10 लाख क्षतिपूर्ति दिन्छु, शहीद परिवारलाई एकजनालाई रोजगार दिन्छु भनेर प्रधानमन्त्रीले आफै बोलेका कुराहरू पनि लागू भएन। अरू त यहीँ भुसे टाकुरे के हार्ने हुन् यहीँ। अब यहीँ जितिकन गयो भने त यो रञ्जिता भन्ने गई, रेशम भन्ने गयो, यो कुनै किसिमको अब त्यो स्मृति पार्कमा गरुला भनेको काम पनि तिनीहरूको उसबाट भएन। पर्यटन मन्त्रालयबाट 19 लाख रुपियाँ हालेको थियो, त्यो बाउन्डरी घेरबार जति भयो। अलिअलि पहिलाको सरकारले गर्यो, यो सरकार भइसकेपछि त केही माखो मारेन। भत्काउने त्यो लागा पर्खाल यिनीहरूको चुनावमा भत्काउने काम भयो, अरू चाहिँ भएन। रिस उठेर भत्कायो भन्न, अब लडाउँ भन्यो होला, अब त्यही हिसाबले कसले भत्कायो थाहा भएन। अब पुलिसलाई अनुसन्धानको लागि रिपोर्ट गर्दाखेरि अब सबै गर्दाखेरि पुलिस पनि अनुसन्धान गर्न छप्की गयो। अब पोहोरका वर्ष अब त्यो बच्चाको शालिग बनाएर ल्याएर रेशमले यी सबैको शालिग म एक वर्षभित्र बनाउँछु भने 2 वर्ष भइगयो त। यसो झुटा कुरा गरिकन के फाइदा? झुटा कुरा त गर्न भएन। स्तम्भ त्यो सबै प्रदेश सरकारबाट हो, रणबहादुर रावलको उसबाट बनाइएका हुन्। त्यो फेरि शालिग बनाउँछु भनेर तिनले भन्दाखेरि बना भने मैले त्यसो वैरत्वको भावना लिएन, बना राख, तर सबैका बना भने अब मैले ऊ गरेर के गर्ने, अब जाने त गइसक्यो नि, कैमाथि रिस किन गर्ने? हामी त एउटै दाजुभाइ हो, नेपाली दाजुभाइ सबै एक घरका भयौँ नि त हामी त अहिले त यहाँकै। त्यसो हुनाले कुनै किसिमको त्यसो वैरत्व गरिकन केही काम छैन।